अन्तर्दृष्टिको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै world link.
Super, super, superstar, Dish Home Superstar.
Dish Home, खुसीको कनेक्सन।
नमस्कार। यो समय हो कार्यक्रम अन्तर्दृष्टिको। कार्यक्रम अन्तर्दृष्टिमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग सम्बन्धित क्षेत्रका विषयमा अन्तरङ्ग कुराकानी गर्ने गर्छौँ। आज हामी विशेष गरेर राजनीतिक अवस्था, देशको अवस्था र यससँग जोडिएका सन्दर्भहरूमै केन्द्रित रहेर कुराकानी गर्छौँ। अहिले पछिल्लो समयमा सरकार परिवर्तन, जसलाई राजनीतिक अस्थिरता भन्ने गरिएको थियो, यो पटक पटक सरकार परिवर्तन हुने सन्दर्भले हेर्दाखेरि हुने राजनीतिक अस्थिरता हेर्ने हो भने चाहिँ कम देखिन्छ। तर जुन किसिमका अराजकता अथवा जुन किसिमका अव्यवस्थापन लगायतका सन्दर्भहरू देखिएको छ, यो चाहिँ एउटा उत्कर्षमा पुगेको देखिन्छ। पछिल्लो समयमा भ्रष्टाचारका केही काण्डहरू उजागर भएका छन्, त्यसका केही प्रक्रिया पनि अगाडि बढेका छन्, तर त्यो अहिले फेरि ओझेलमा पर्दै गएको जस्तो अनुभूत हुन थालेको छ। नेपालको राजनीति अहिले कसरी अगाडि बढिरहेको छ, नेपालका राजनीतिक दलहरू के सोचिरहेका छन्, राजनीतिक दलका नेताहरू के सोचिरहेका छन्, अहिलेको जुन देशको अवस्था छ, आर्थिक अवस्थादेखि सामाजिक अवस्था र युवाहरूको मनोविज्ञान, विदेश पलायन हुने सन्दर्भ आदि जति कुराहरू छ, राजनीतिक दृष्टिकोण के हो त यो सन्दर्भमा? किनभने राजनीति भनेको एउटा देशको या शासन सञ्चालनको मियो हो र यसले लिने नीति, दृष्टिकोण या योजना यसले धेरै कुराहरूमा असर पुर्याउँछ र प्रभाव पार्छ। त्यसैले यी विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य, प्युठानबाट प्रत्यक्ष निर्वाचित सांसद समेत हुनुहुन्छ सूर्य थापा। उहाँको पत्रकारितामा झन्डै 3 दशकको अनुभव छ। पार्टीका नेताहरू उपप्रधानमन्त्री या प्रधानमन्त्री हुँदाखेरि परामर्शदातादेखि प्रेस सल्लाहकारका रूपमा समेत काम गरेको अनुभव समेत उहाँमा छ र अहिले पछिल्लो समय उहाँ सङ्घीय सांसद पनि हुनुहुन्छ नेकपा एमालेका तर्फबाट। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, पहिलो अलिकति यहाँको राजनीतिक यात्रा र यससँग जोडिएको विषयमा कुराकानी गर्छु। सुरुमा पहिलो प्रयासमै यहाँ सङ्घीय सांसद बन्नुभयो। अब हुन त नेकपा एमालेको पार्टी पङ्क्ति अनि त्यस पश्चात उसको सङ्गठनको त्यो शक्ति र बलको कुरा पनि गरिन्छ, तर पनि यो चुनावी मैदानमा तपाईँ आफै प्रत्यक्ष रूपमा उम्मेदवार हुँदा या तपाईँले अरू उम्मेदवारलाई जिताउनको लागि चाहिँ त्यो मैदानमा खटिँदाका सन्दर्भ हेर्ने हो भने पनि तपाईँ चुनावी मैदानमा चाहिँ एकदमै सफल रूपमा देखिनुहुन्छ। जस्तो ईश्वर पोखरेललाई जिताउनेदेखि लिएर प्युठानबाटै चाहिँ वामदेव गौतमलाई जिताउनेदेखि लिएर यसअघिको निर्वाचनमा जनमोर्चाकी दुर्गा पौडेललाई जिताउनेदेखि लिएर अहिले फेरि उहाँसँगै भेट्दा आफू लड्दाखेरि फेरि आफै जित्ने सन्दर्भ भनेको चुनावी मैदानमा चाहिँ सफल भनेर टिप्पणीहरू पनि हुने गरेका छन्। यो यात्रा तपाईँको कस्तो रह्यो? यो पहिलो पटकमै सांसद बन्नुभयो, सांसद बनिसकेपछि आजसम्मको तपाईँको अनुभूत के छ?
म चाहिँ एउटा तपाईँलाई क्लियर गरौँ सुरुमै, दुर्गा पौडेललाई जिताउन म मैदानमा थिइनँ। म त्यतिखेर पार्टीले खटाएर काठमाडौँ क्षेत्र नम्बर 5 को त्यतिखेर पार्टीका महासचिव उहाँलाई मैले आफूले यहाँबाट गर्ने सरसहयोग त गठबन्धनको उम्मेदवार हुनुहुन्थ्यो, हामी गठबन्धनमा थियौँ, वाम गठबन्धनमा, त्यस हिसाबले त सहयोग स्वाभाविक रूपमा रहने भयो।
तर तपाईँको प्रभाव थियो भनिन्छ नि त।
तर प्रत्यक्ष मैदानमा दुर्गा पौडेललाई जिताउनुपर्छ भन्ने हिसाबले म प्युठानका कसैलाई पनि मत माग्न म लागिनँ। म व्यक्तिगत रूपमा दुर्गा पौडेललाई उम्मेदवार बनाउने कुराकै विरोधमा थिएँ। पार्टीको निर्णयको म बर्खिलाप गइनँ, तर उहाँहरूले मलाई मैदानमा बोलाउनु पनि भएन, म जाँदा पनि गइनँ। म सुरुमा यो कुरा स्पष्ट गर्छु र म 74 सालको चुनावमा काठमाडौँ क्षेत्र नम्बर 5 मा पार्टीका महासचिव हुनुहुन्थ्यो ईश्वर पोखरेल, उहाँको चुनावी संयोजकका रूपमा सक्रिय रहेँ।
तपाईँले भनेका कतिपय सन्दर्भहरू ठिकै छन्। चुनावका सन्दर्भमा चाहे प्युठानमा होस्, चाहे काठमाडौँमा होस्, चाहे मैले राजनीतिक जिम्मेवारी सम्हालेका क्षेत्रका सङ्घ संस्थाहरूको निर्वाचनमा होस्, योजना राम्रो बनाउने, मसिनोसँग परिचालन गर्ने र परिणाम निकाल्ने कुरामा म लाग्दै आएको सत्य हो। अब प्रतिनिधि सभाको उम्मेदवारका हिसाबले म चाहिँ पहिलो पटक चुनावी मैदानमा पार्टीले पठाएको व्यक्ति हुँ।
यसपटक त चुनौती पनि थियो नि, पार्टी फुटेको थियो, नेकपै फुटेको थियो, एमाले नै फुटेको थियो।
एमाले फुटेको थियो, नेकपा फुटेको कुराले त अब आफ्नो आफ्नो बाटो लागेको स्थिति थियो, त्यसले त्यति फरक पार्दैन थियो। एमालेका केही हैसियतवाला नेताहरू नयाँ समूह बनाएर हिँड्नु भएको थियो, तर प्युठानमा हामीले त्यो समूहको असरलाई करिब करिब शून्यको स्थितिमा पुर्याएका थियौँ। एउटा पनि वडा जित्न नसक्ने, 500 भन्दा तल भोट प्राप्त गर्ने ठाउँमा पुर्याएका थियौँ। त्यस हिसाबले पार्टी फुटको असर प्युठानमा खास थिएन। अब पार्टीको एउटा समूह बनाएका छौँ भन्ने हिसाबले त मान्छेहरूले भन्न पाउने भए, केही मान्छे त्यहाँ जोडिने भए, तर जनस्तरमा त्यसको प्रभाव थिएन। तर चुनौती तपाईँले भने जस्तो स्वाभाविक रूपमा थियो, गठबन्धन थियो। पहिलो पुस्तादेखिका कम्युनिस्ट नेताहरू हाम्रो पार्टी विरुद्ध, हाम्रो उम्मेदवारी विरुद्ध थिए। मोहन विक्रम सिंह स्वयं आफै 88-89 वर्षको उमेरमा आफ्नो श्रीमतीको चुनावी प्रचारको मुख्य व्यक्तिका रूपमा सकि नसकी दौडिरहनु भएको थियो। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, अब माधव नेपालको समूह सबै गठबन्धन बनाएर हाम्रा विरुद्ध थिए। यस्तो बेलामा के होला भन्ने मान्छेलाई बाहिरबाट हेर्दा एमाले जित्छ भन्ने पत्तै सक्ने स्थिति थिएन। यद्यपि चाहिँ प्युठानमा हामीले चुनावको परिणाम जितमा परिणत गर्ने गरी परिचालन गरेका थियौँ, मेहनत गरेका थियौँ। एक वर्ष डेढ वर्षदेखि म निरन्तर रूपमा जनताको बिचमै म पार्टीको इन्चार्जका रूपमा त्यहाँ क्रियाशील थिएँ, भेटघाटहरूलाई व्यवस्थित गरेका थिएँ। को सही, को गलत, को इमान्दार, को बेइमान, पङ्क्ति छुट्याएर, पङ्क्ति भेद गरेर निर्वाचन परिणामलाई सकारात्मक बनाउने गरी हामी लाग्यौँ। तपाईँलाई म आँकडामै भन्छु, हामीले समानुपातिकतर्फ पार्टीले 33,804 भोट ल्याएको छ। मैले जित्दाखेरि 41,118 भोट ल्याएर जितेँ। देश विदेशमा धेरै चाहिँ मान्छेहरू एमालेका विरुद्ध झ्याउकिरी कराए जस्तो कराइरहेको बेलामा पनि विगतमा भन्दा 74 सालमा भन्दा अझ राम्रो गरेर जुन परिणाम हासिल गर्नुभयो, प्रतिनिधि सभामा, प्रदेश सभामा एक सिटसहित जित हासिल गर्नुभयो, त्यसका निम्ति म प्युठानका साथीहरूलाई, प्युठानको पार्टीलाई धन्यवाद दिन्छु भनेर अस्ति भर्खर पनि असोज 28 गते हाम्रो पार्टी अध्यक्ष स्वयं पनि प्युठान पुगेर जिल्लाभरिको अगुवा पङ्क्तिलाई सम्बोधन गर्दा भन्नु पनि भएको छ।
यो त चुनावी अनुभव भयो। मैले यहाँसँग मूल कुरा राख्न खोजेको चाहिँ के भने, यहाँ सांसद बनिसकेपछि एउटा सांसदको रूपमा चाहिँ तपाईँको अहिलेसम्मको अनुभव के छ, कसरी चल्दो रहेछ नेपालको संसद?
अब हामीले दुईटै
हिजो बाहिरबाट हेर्दा र अहिले आफू प्रत्यक्ष त्यहाँ हुँदाको फरक केही पाउनुभयो?
मैले नेपालको संसदलाई, प्रतिनिधि सभालाई, राष्ट्रिय सभालाई सञ्चारकर्मीका रूपमा 2048 सालपछि नै जान्दछु। म 48 सालमा काठमाडौँ आएपछिदेखि नै जान्दछु। कैयौँ बैठक मैले पहिलो प्रतिनिधि सभाका बैठकहरूमा पनि म चाहिँ दर्शकको रूपमा पुगेको थिएँ। पछि सञ्चारकर्मीको रूपमा म बिटका हिसाबले त संसदीय रिपोर्टिङमा गइनँ, तर सञ्चारकर्मीका रूपमा म बेला बखत जान्थेँ नै। बाहिरबाट हेर्दा संसदको ग्यालरी बैठकको एक खालको चाहिँ हुन्छ। संसदको आलोचना गर्ने र संसदलाई सबथोक ठान्ने विचारधारा पनि छन्। हामी संसद सबथोक पनि भन्दैनौँ, संसद केही होइन पनि भन्दैनौँ। यस हिसाबले हामीलाई वैचारिक अस्पष्टता र बुझाइको समस्या छैन। आफै पार्लियामेन्टमा जाँदाखेरिको चाहिँ अब म तपाईँलाई के गरौँ भने एक वर्ष अझै पुगेको छैन, हामी 11औँ महिनामा तपाईँसँग कुरा गरिराखेका छौँ। यो अवधिमा म सत्तापक्षको सांसदका रूपमा पनि, प्रमुख प्रतिपक्षको सांसदका रूपमा पनि, दुवै हैसियतमा सरकारको नीति कार्यक्रममाथिको छलफलमा पनि, बजेटका सैद्धान्तिक विषयहरूको छलफलमा पनि, मन्त्रालयगत विनियोजनका सन्दर्भमा पनि, कानुन निर्माणका सन्दर्भमा पनि, विधेयकमाथिको छलफलमा पनि, समितिका बैठकमा पनि, सबैमा एक हिसाबले सहभागी हुने मौका मिलेको छ। यो बिचमा ढिलो भए पनि समितिहरू बने, समितिका सभापतिहरू छान्यौँ। तर अब दुःखका साथ भन्नुपर्छ, संसद प्रभावकारी हुने सरकारले दिने बिजनेसका आधारमा हो। सरकारले पर्याप्त बिजनेस दिन सकेको छैन। समितिहरू ढिलो गठन भए, सभापतिहरू ढिलो चयन भए, लामो समय चाहिँ ज्येष्ठ सदस्यको नेतृत्वमा चल्नुपर्ने अवस्था भयो। त्यसका कारणले पनि समितिको फङ्सनिङ पनि ठिक ढङ्गले सन्तोषजनक रूपमा अगाडि बढ्न सकेका छैन, विषय केन्द्रित हुन सकेका छैन। अब सरकार नै संसदलाई एकदम थोरै थोरै बिजनेस दिएर संसद छ भन्ने सजावटी देखावटी हैसियतमा मात्रै सीमित गरिरहेको अवस्थामा छ। एउटा विधेयक पारित भयो अनुचित लेनदेनसँग सम्बन्धित, जसलाई मिटर ब्याज सम्बन्धी कानुन यो संसदले बनायो। त्यसको पनि दुर्दशा तपाईँले सुन्नुभयो। सुरुमा अध्यादेशका रूपमा संसदको वर्षीय अधिवेशन सुरु हुनुभन्दा 4 दिन अगाडि उहाँहरूले जारी गर्नुभयो। अब त्यसको प्रतिस्थापन विधेयक संसद सुरु हुनासाथ पेश गर्नुपर्ने, असार महिनासम्म उहाँहरूले प्रतिस्थापन विधेयक दर्ता गर्नुपर्छ भन्ने पनि हेक्का राख्नु भएन। अनि त्यसको 60 दिनको म्याद गुज्रिसकेपछि फेरि नियमित प्रक्रियाबाट छोटो बाटोबाट सुभाष नेम्बाङले अलि पहल गर्नुभयो र त्यो विधेयक पारित हुने अवस्थामा पुगियो। अहिलेसम्म चाहिँ संसद प्रभावकारी हुन नसक्ने, संसदले आवश्यक कानुन बनाउन नसक्ने अवस्थामा मुख्यतः विधि निर्माणको थलो लाई हामीले चाहिँ यो प्रभावकारी नभएको अनुभूति हाम्रो आफ्नै पनि छ।
मैले यो सुरुमै जस्तो यहाँको यो चुनावको सन्दर्भ र संसदको प्रसङ्ग किन उठाएँ भने, यो मैले कहाँ जोड्न खोजेको भने, जस्तो तपाईँले संसदको फङ्सनको अवस्था के छ भन्ने पनि यहाँले बताउनु भयो, चुनावमा हामी कति लागि पर्छौँ भन्ने सन्दर्भ पनि यो तपाईँको सन्दर्भ हो, तर यसलाई अलिकति ओभरअल रूपमै हेर्न चाहेँ। नेपालको राजनीतिमा प्राय किन चुनावदेखि चुनावसम्म मात्रै सीमित छ नेपालको राजनीति, चुनावदेखि चुनावसम्म? अब अहिले पनि हेर्ने हो भने मिसन 84का कुरा भएका छन्, यो 4 वर्ष चाहिँ के गर्ने हो? यो नेपालको राजनीति किन यसरी अगाडि बढाएको छ?
होइन, यो आवधिक निर्वाचनमा राजनीतिक नेतृत्वले, राजनीतिक पार्टीहरूले, यिनका अवयवहरूले अर्को चुनावलाई स्वाभाविक रूपमा ध्यान दिन्छन्, त्यो दिन्छन् नै। यद्यपि अब हामी कहाँ चाहिँ आन्तरिक रूपमा ध्यान दिने, केन्द्रित हुने र लाग्ने एउटा कुरा भयो। हामी कहाँ चाहिँ त्यसको गीत गाउने कुरा मिसन 84, मिसन 84मा लागे भइहाल्छ त, धेरै मिसन 84 भन्दै हिँड्न आवश्यक छैन भन्छु म चाहिँ।
तपाईँहरू पनि लाग्नु भएको छ नि, होइन?
हामी
एमाले पनि लागेको छ नि ग्रासरुट।
बहुमत ल्याउने गरी आन्तरिक रूपमा तयारीमा छौँ भनेका छौँ, त्यो स्वाभाविक रूपमा भन्छौँ। त्यो एउटा वेटिङ सरकारका रूपमा प्रतीक्षारत सरकार हो नि प्रमुख प्रतिपक्ष, त्यस हिसाबले जुनसुकै बेला चुनावको तयारीका सिलसिलामा हुन्छ नै। तर आवधिक निर्वाचनका हिसाबले फेरि अबको 4 वर्षपछि नै 84मै निर्वाचन हुने हो, त्यस हिसाबले भन्छौँ। तर अरूले मिसन 84को जुन सन्दर्भसहित कुरा गरिरहेछन्, हामी त्यसरी भनिरहेछौँ। हाम्रो तयारी आन्तरिक तयारीको हिसाबले मात्रै भनिरहेछौँ।
यो एमालेको तयारी चाहिँ बहुमतकै लागि हो 84मा,
हाम्रो सरोजजी अलिकति हाम्रो ओभरअल विगतलाई हेर्नुभयो भने पनि हामीले धित मारेर सरकार चलाउने गरी बहुमत पाउन सकेनौँ। तपाईँहरूले 2/3 पाउनुभयो भन्नुहोला, 2/3 चाहिँ एमाले आफ्नो सामर्थ्यमा मोटाएको होइन कि
माओवादीका
सुन्निएर मोटाए जस्तो।
कारण।
माओवादीसँगको एकताका कारणले हामी चाहिँ 2/3 हैसियतमा त थियौँ, तर 2/3 हैसियतमा भए पनि त्यो आफ्नो आफ्नो जस्तै थियो कि। अब
तर पार्टी त एक भएको थियो नि त, फेरि त्यसको जिम्मेवारी त लिनु पर्यो नि।
पार्टी एक थियो तर फङ्सनिङ एक थिएन। दुई अध्यक्षदेखि नै चिरान त छँदै थियो। कानुन निर्माणमा सरकारले ल्याएको विधेयकलाई सत्तारूढ दलकै सभापतिहरूले अड्काउने, त्यसलाई चाहिँ अप्ठ्यारो पार्ने, डिस्टर्ब गर्ने, अनावश्यक चाहिँ हर्डलिङ गर्ने काम गर्नुभएको थियो। कैयौँ विधेयकहरू, चाहे निजामती कर्मचारीहरूको त्यो छाता ऐनको सन्दर्भमा भन्नुहोस्, चाहे शिक्षा ऐनको सन्दर्भमा भन्नुहोस्, माओवादीका साथीहरूले मन्त्रालय सम्हालेका र उनीहरूले समितिको सभापतिका रूपमा नेतृत्व गरेका ठाउँमा बरु नेपाली कङ्ग्रेससँग सजिलो भयो त्यतिखेर पनि उहाँहरू त्यो ढङ्गले गर्नुभयो। त्यसो भएर अब हामीलाई चाहिँ के छ भन्नुहुन्छ भने 51मा हामीले अल्पमतको सरकार चलायौँ, 56मा बहुमत भनेका थियौँ, वामदेव गौतमले पार्टी फुटाउनु भयो, हामी बहुमतबाट फुटका कारणले 46 स्थान लुज गऱ्यौँ र हामीले बहुमत प्राप्त गर्न सकेनौँ। 64को हुन्डरी थाहा हुँदै गयो, 70मा हामी चाहिँ रिकभरतिर लाग्यौँ, 74मा चाहिँ एकताको वाम एकता गठबन्धनको कुराले पार्टी एकतासम्म पुर्यायो, तर त्यो टिक्न सकेन। अब अहिले विभाजनकै माधव नेपाल झलनाथ खनाल सहित विभाजनकै कारणले हामी सिङ्गल मेजोरिटीको अवसरबाट हामी चाहिँ त्यो अवसर गुमाउनु पर्ने भयो। हामीले एक्लै बहुमतको सरकार देशलाई दिने त्यो आन्तरिक तयारीका साथ 84लाई हेरिरहेछौँ, आन्तरिक तयारी गरिरहेछौँ। हामीले एक्लै बहुमतको सरकार चलाउन पाएका छैनौँ, मिलेर गठजोड।
तर टेस्टेड हो नि त, एमाले त टेस्टेड पार्टी हो नि, नेतृत्व पनि टेस्टेड छ, पटक पटक प्रधानमन्त्री भएका छन् यो पार्टीका नेताहरू।
प्रधानमन्त्री हुनुभएको छ, हाम्रो पार्टीमा प्रधानमन्त्री हुनुभयो एकजना नेता हुनुहुन्छ, दुईचोटि हुनुभयो, केपी शर्मा ओली। अब हाम्रो पार्टीमै नभएका मान्छेहरूको बारेमा त हामीले के कुरा गरौँ होइन।
होइन, उहाँहरू प्रधानमन्त्री हुँदा पनि त पार्टीबाटै हुनुभएको थियो नि, अहिले अलग भए पनि त्यति बेला त एमालेको नेता, संसदीय दलको नेताको हैसियतमै प्रधानमन्त्री हुनुभएको थियो।
अब त्यो उहाँहरूले कस्तो थियो भने कहिले तेस्रो हैसियतमा कहिले के हैसियतमा भएका बेला प्रधानमन्त्री हुनुभयो, तर एमाले मेजोरिटीको शान सामर्थ्य र शक्तिका साथ सरकार सञ्चालन गर्न पाएको छैन। हामी त्यो अपिलका साथ तयारीमा जुटेका छौँ। यो जनतालाई हामीले त्यही ग्राभिटीका साथ, त्यही गुरुत्वका साथ अपिल गर्ने ढङ्गले अगाडि बढ्छौँ। यस हिसाबले हामी मिसन 84 भनिरहेछौँ। तर आवधिक निर्वाचनको हिसाबले दलहरू 84तर्फ चाहिँ फर्केर गतिविधि गर्नुलाई मैले अन्यथा ठानेको छैन। बाँकी काम त 5 वर्ष आज त हामी विपक्षमा छौँ, हामी जनसरोकारका जनताका ज्वलन्त विषयहरू उठाउने र सरकारलाई खबरदारी गर्ने, आफ्नो रचनात्मक भूमिका निर्वाह गर्ने यो हैसियतमा छौँ। यो बेला जसले जस्तो गठबन्धन बनाउनु भएको छ उहाँहरूले कानुन निर्माणमा, सुशासनमा, पूर्वाधार विकासमा, अर्थतन्त्रको चाहिँ सङ्कट समाधान गर्ने विषयमा, यी यावत विषयमा उहाँहरूले देशलाई आश्वस्त पार्नुपर्छ। प्रतिपक्षसँग, प्रमुख प्रतिपक्षसँग सहयोग चाहियो भने चाहिएका बेलामा सहयोग लिनुपर्छ। हामी चाहिँ हिजो 3 वर्ष शासन गर्दा प्रमुख विपक्षी दलको नेतासँग 36 महिना भेट नहुने देश यही हो। प्रमुख विपक्षको नेतासँग संवैधानिक परिषदमा जुन संवैधानिक व्यवस्था अनुसार भेट हुन्छ, श्री शेरबहादुर देउवासँग तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको 36 महिना भेट भएन, बैठकमै उहाँ आउनु भएन, आलटाल गर्नुभयो, संवैधानिक परिषदको बैठकै बसेन, त्यसले निर्णय नै गर्न सकेन, संवैधानिक निकायहरू रिक्त रहे, ती फङ्सनलेस भए, अनि अध्यादेश जारी गरेर त्यो सङ्कट चाहिँ समाधान गरेर अगाडि बढ्नु परेको थियो। त्यो स्थितिमा छैनौँ हामी। आज पनि तपाईँले हेर्नुभयो सर्वोच्चमा प्रधान न्यायाधीशहरूको नियुक्तिदेखि धेरै विषयहरूमा एकदम क्रुसियल बेलामा पनि प्रधानमन्त्री र विपक्षी दलका नेताको बाहिर जतिसुकै टफ सम्बन्ध भए पनि वर्किङ रिलेसन त छ। यस ढङ्गले वर्किङ रिलेसन सँगसँगै अब प्रमुख विपक्षका हिसाबले हामी जनमतबाट पनि अनि सरकारलाई खबरदारी गरेर पनि र आफ्नो भूमिकाले पनि प्रतिपक्षीय हैसियत देखाउने कुरामा त लागिहाल्छौँ।
नेकपा एमाले प्रतिपक्षीमा निकै कम नै बसेको छ विगतको लामो इतिहास हेर्दाखेरि, अलिक कम अनुभव छ सत्तामा रहेको भन्दा होइन। तर प्रतिपक्षमा रहँदाखेरि पनि एमाले जस्तो एउटा बलियो सङ्गठन भएको र एउटा लामो लिगेसी बोकेको पार्टीले जुन हिसाबले सरकारलाई दबाब दिनुपर्ने हो, अहिलेको जे अवस्था छ त्यसमा चाहिँ एकदमै अहै भनेर भन्ने अवस्था देखिएन भनेर एक किसिमको टिप्पणी हुने गरेको छ कि।
होइन, यसमा तथ्यमै हेर्नुभयो भने पनि हामी गठबन्धनका सरकारमा पनि छौँ, एकल सरकारमा पनि छौँ, विगतमा सरकारमा विभिन्न रूपका सरकारमा 47 सालपछि हामी छौँ। तर सिलसिला हेर्नुभयो भने हामी सबभन्दा धेरै धेरै विपक्षमा नै बसेका छौँ।
यो चाहिँ हाम्रो सबभन्दा बढी समय सरकारमा हामी पुग नपुग पुग नपुग 6 वर्ष पनि हामीले सरकारको नेतृत्व गरेका छैनौँ। विपक्षमा त
होइन, अवधि त सानो होला तर पटकको हिसाबले हेर्ने हो भने
अनि त्यसो भएर त सरकारमा जाँदाखेरि पनि विपक्षमा हामी बढी छौँ, अवधिको हिसाबले पनि भन्छु। यो के अरे वर्ष, दिन, महिना, घन्टासम्म गन्दाखेरिको पनि त्यो स्थिति छ। तर अब विपक्षमा हुँदा 58 दिनसम्म संसद अवरुद्ध गरेर भ्रष्टाचार विरुद्ध लड्ने पार्टी पनि एमाले हो। आज एउटा सुनकाण्डको छानबिन गर्न महिनौसम्म दबाब दिनुपर्ने, सरकारले नसुन्ने, सुन्ने बनाउने, सरकारलाई दबाब दिएर बाध्य पार्ने पार्टी पनि एमाले हो। आफ्ना एजेन्डाहरू एमाले सकेसम्म ध्यानपूर्वक एजेन्डा छनौट गर्ने र जायज एजेन्डालाई निष्कर्षमा पुर्याउने कुरामा एमाले जनताले गुनासो गर्नुपर्ने, जनताले अप्ठ्यारो मान्नुपर्ने, शिर झुकाउनु पर्ने कुनै भूमिका, त्यस्तो भूमिका निर्वाह गरेका छैन।
तर तपाईँहरूले यस्तो दाबी गरिरहँदाखेरि एक किसिमको आरोप त एकदमै घनीभूत रूपमा के पनि लाग्यो भने उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारका विरुद्धमा जुन एक्सनमा गइरहनु भएको थियो त्यसलाई डिस्टर्ब गर्ने नीति मात्रै हो यो, अरू केही पनि होइन एमालेको भनेर पनि केही गम्भीर गल्ती लाग्यो, आरोप लाग्यो नि।
नारायण काजीले कहाँ पुर्याउनु भयो त? निष्कर्ष कहाँ पुर्याउनु भयो त?
यो त सबै शीर्ष नेताहरू बसेर रोके भनेर त यही कार्यक्रममा विभिन्न विज्ञ विशेषज्ञहरूले भन्ने गर्नुभएको छ।
उहाँले होइन होइन होइन, यस्तो छ, शीर्ष नेताले रोके, कुन शीर्ष नेताले रोके? कुनै विषय प्रमुख प्रतिपक्षसँग सल्लाह गरेर नारायण काजी अगाडि बढ्या हो र पुष्पकमल दाहाल अगाडि बढ्या हो र उहाँहरूले आफ्नो खुसी, तपाईँलाई म एकदम आज स्पेस फोके मार्फत भन्छु, आज टोपबहादुर रायमाझी चाहिँ जेलमा हुनुहुन्छ नि, थुनामा हुनुहुन्छ। टोपबहादुर रायमाझी माथि एउटा गोसाइकुण्डमा चाहिँ हेलिकप्टरमा त्यो केशव दुलालहरूसँग गएको फोटो छ। त्यस्तो फोटो मैले पूर्वतिरका अहिले सत्तारूढ दलका पदाधिकारीहरूसहित चाहिँ 1-2 दर्जन होइन, 4 दर्जन नेताहरूकै तस्बिर चाहियो भने पनि उपलब्ध गराइदिन्छु। तर टोपबहादुरलाई चाहिँ त्यो किन गर्नुभयो भने पुष्पकमल दाहाल प्रचण्डले एमाले र माओवादी आफ्नो बाटोमा लाग्दा एमालेमा बस्यो भनेर उहाँले प्रतिशोधको डन्डा चलाउनु भयो।
त्यो त बालकृष्ण खाँड पनि त हुनुहुन्छ नि त। त्यसो त
बालकृष्ण खाँड, टोपबहादुर रायमाझी बालकृष्ण खाँडसहित आउँदाखेरिका ती घटनाक्रम हेर्नुभयो भने म भन्दैछु, तर त्यो विषय कहाँ गएर अल्झ्यो, कहाँ गएर त्यो विषय चाहिँ चुपचाप भयो त? आज हेर्नुहोस् है, मैले त संसदमा पनि भने, करोडौँ रुपियाँ चाहिँ जनतासँग जसले प्रत्यक्ष उठाएको छ त्यो मान्छे जाहेरी दिएको छ, त्यो पीडित हो त। जसले आफै पैसा उठाएको छ गैरकानुनी रूपमा, उसको दाङ जिल्ला अदालतमा मुद्दा छ, अमेरिकामा बस्छ, ती मान्छेहरू अब प्रत्यक्ष पैसा उठाउने मान्छे जाहेरी दिने व्यक्तिका रूपमा उनीहरूमाथि मुद्दा नलाग्ने।
यो प्रश्न खुलेर भनिदिनुहोस् न।
तपाईँले विभिन्न व्यक्तिहरू, मैले नाम खुलाइनँ, तर भुटानी शरणार्थी प्रकरणमा जो जो व्यक्तिहरूले प्रत्यक्ष, त्यो टोपबहादुरले भनेर उठाएका होइनन्, त्यो बालकृष्ण खाँडले भनेर पनि उठाएका होइनन्, त्यो गिरोह कुन थियो, को को थियो, त्यो गिरोहका मुख्य मान्छे को थिए? केशव दुलाल थिए होइन? केशव दुलाल को थिए? सुजाताजीका पिए होइन? हुँदै हुँदै जो जो मान्छेहरू चाहिँ उहाँहरू संलग्न हुनुभयो, उहाँहरूको हकमा जाहेरी दिएर चाहिँ उहाँहरूले उन्मुक्ति पाउनुहुन्छ त अपराधबाट? जनताबाट करोडौँ रुपियाँ जसले उठाउनुभयो, 28 करोडको मुद्दा चलाएको छ नि होइन? 28 करोडमा 1 रुपियाँ पनि कसैसँग जनताबाट प्रत्यक्ष न बालकृष्ण खाँडले उठाउनुभयो, लिनुभयो, न टोपबहादुर रायमाझीले लिनुभयो। बालकृष्ण खाँडलाई उहाँको सचिवले के केमा कागजहरूमा हस्ताक्षर गराउनु भयो, सचिवले लेनदेन गरेको देखिन्छ। टोपबहादुर रायमाझीले त उहाँलाई चाहिँ लक्षित गरेको त गोसाइकुण्ड भ्रमणको एउटा फोटोमा मात्रै छ र उहाँलाई नारायण काजीजीले नै पटक पटक त्यतिखेरको मेट्रोमा भुटानी नेता टेकनाथ रिजाललाई समेत तपाईँलाई केही हुन्न, अतिथि हो भन्दै चाहिँ पोल्न, झन्सपोल लाउन, नभएका सन्दर्भहरू गर्न, प्रहरीलाई दुरुपयोग गरेर के के गर्नुभयो भन्ने सन्दर्भ त उहाँहरू बाहिर आएर आफै बोल्नु होला नि त। म त त्यहाँभित्र गएर पनि भेटेको छु।
थुनामा गएर पनि उहाँहरूका कुरा सुनेको छु, नारायण काजीजीका पनि कुरा सुनेको छु। तर जब दुई भाउजूको नाम आयो नि, कहाँ गयो त भुटानी शरणार्थी प्रकरण? उहाँ साँचो अर्थमा छानबिन गर्न, निष्कर्षमा पुर्याउन लाग्नु भएको थियो। आज पुलिस अफिसरहरूको, सिआइबीका प्रमुखहरूको सरुवा किन गर्नुभयो त? त्यो थुनामा पठाउने बालकृष्ण खाँड, टोपबहादुर रायमाझीलाई थुनामा पठाउने न्यायाधीशको सरुवा कहाँ भएको छ आज?
त्यो शीर्ष नेताहरूको डिजाइनमा भयो कि गृहमन्त्री आफैले गर्नुभयो भन्ने कुरा छ नि।
अनि शीर्ष नेताको डिजाइनको कुरा भएन कि ढक्कु लाउने छाती पिट्ने त नारायण काजी हुनुहुन्थ्यो नि त। म एकदम भ्रष्टाचार विरोधी च्याम्पियन हुँ भन्नुहुन्थ्यो, तर नक्कली अभिनय गरिरहनु भएको थियो। उहाँले किन यो सबै कुरा यो सरकारले किन गर्यो? हामी त विपक्षी हौँ, हामी कुनै डिजाइनमा संलग्न छैनौँ। हाम्रो नेतृत्व, शीर्ष नेतृत्व कुनै डिजाइनमा, कुनै उन्मुक्तिमा, कुनै कृपामा संलग्न छैन। तर उहाँहरू चाहिँ लगाएका धक्कुहरू कहाँ पुगे त? सुनकाण्ड सिआइबीले सबै गर्छ भन्नुभयो। सिआइबीले के गर्यो भन्दा मलद्वारमा राखेर सुन ल्याउने पनि सत्तारूढ गठबन्धनका मान्छे काभ्रेका को को हुन् तपाईँले खोज्नुहोस्। अब कृष्णबहादुर महरादेखि उहाँका छोरादेखि केही क श्रेणीका माओवादीका नेताहरूका नाम आएपछि नारायण काजीको सुनकाण्ड पनि टाइँ टाइँ फिस भयो।
यो त बालकोटतिर पनि पुग्यो नि कतिपय सन्दर्भ त, अध्यक्ष ओलीका कतिपय सहयोगीका नामहरू पनि प्रत्यक्ष आए।
कुरा त यही हो। उहाँहरूले त्यो ल्याउने, सुन्नुहोस् सुन्नुहोस्, म के भन्छु भने होइन, म एकदम तपाईँलाई स्पष्ट भन्छु, अध्यक्ष ओली, अध्यक्ष ओलीका सहयोगी कसैका पनि कहीँ पनि सङ्केत गर्न मिल्ने आशय अर्थ लाउन सक्ने सम्मका कुनै संलग्नता हुन्थ्यो भने उहाँहरूले दया गरेर छोड्नुहुन्थ्यो।
यी सबैले चाहिँ ओझेल पार्यो भन्ने आरोप लाग्दै आएको छ कि
तपाईँलाई विश्वास छ त्यो? आज केही केही फटिचरहरू हिजो गोदी मिडियाहरूले सार्वजनिक गरेका निहित उद्देश्य अन्तर्गत चुच्चे नक्साको सन्दर्भमा नेपालको संसदले गरेका निर्णय, सरकारले गरेका निर्णयहरूलाई लान्छित गर्ने सन्दर्भमा सार्वजनिक गरेका चाहिँ झुटा रिपोर्टहरूलाई सहारा लिएर आज स्याल कराए जस्तो कराइराखेको देख्नुहुन्छ नि। त्यो विषयमा त उनीहरू चाहिँ सकेसम्म त्यस्ता तत्त्वहरूलाई प्रमोट गर्ने काम गरिरहेको देख्नुहुन्छ। त्यतिखेरै गोदी मिडियाहरूले चाहिँ माफी माग्नु पर्या होइन र? अनि म चाहिँ बडो आश्चर्य मान्छु, केपी शर्मा ओलीलाई अहिलेको सत्ता गठबन्धनले र देशी विदेशी जो कोही शक्तिहरूले सबभन्दा बढी अहिले प्रहार गरेको, लखेटिरहेको, घेराबन्दी गरिरहेको नेता त उहाँ हुनुहुन्छ। उहाँको कोही पनि हेल्पिङ ह्यान्डले, सहयोगीले, उहाँको एसोसिएसन भएका व्यक्तिहरूले गरेका साना गल्तीहरू पनि पाउने भने छोड्ने स्थिति हुन्छ। एउटा फोटो भन्नु न, केपी ओलीलाई साथ दिए बापत एउटा फोटोमा, तस्बिरमा चाहिँ हुनुहुन्छ टोपबहादुर रायमाझी। बाँकी त चाहिँ उहाँहरूका झोसपोलले मात्रै त फैसलाहरू हुन्नन् नि त, झोसपोलका हिसाबले
अनि यो त प्रक्रिया त अझै बाँकी छ होला नि त। यो त
त्यो त बाँकी छ। अहिले उच्च अदालतमा सुनवाईको क्रममा छ, त्यसमा अहिले थुनछेकको चाहिँ कुरा मात्रै छ, त्यहाँ उहाँहरूले पुनरावेदन गर्नुभएको छ। तपाईँ भन्नुहोस् न, न्याय दिने जिम्मा पाएका तत्त्वहरू, के अरे जिम्मेवारहरू, न्यायाधीशहरूले अमुक मुद्दाको फैसला गरे बापत जुन फैसला गरे त्यस बापत पाएका सरुवाका ती सजाय हुन् कि त्यो साँच्चै भ्रष्टाचार विरुद्ध लडाइँ हुन् नि? सरुवा कसले गरिरहेछ त्यो त बुझिन्छ नि त, स्टेट फङ्सनिङको हामीले बुझ्दैनौँ र। त्यसो भएर यी चिजहरू भएको हुनाले म के भन्छु भन्नुहुन्छ भने नारायण काजीको एकदम नक्कली, उहाँको नेपाली राजनीतिमा सबै अभिनयमा चल्या छ। जनयुद्धभरि उहाँ भूमिगत बस्नुभयो, कहीँ एक ठाउँ पटका पड्काउन पनि संलग्न हुनु भएन। माओवादी शान्ति प्रक्रियामा आएपछि सबैभन्दा बढी लाभान्वित उहाँ हुनुभयो, कुरा त स्पष्ट छ नि। अब जब अरूका कुरा आए उहाँ एकदम पाँच हात उफ्रिएर छाती पिट्न थाल्नुभयो। जब क श्रेणीका माओवादीहरूको नाम सुन प्रकरणमा आए त्यसपछि उहाँलाई सङ्कट पर्यो र अहिले त वाक्य बन्द छ त, उहाँ कहाँ बोल्नुहुन्छ? उहाँको बोल्ने कुरा कहीँ छ? पुलिस सरुवा किन गर्नुभयो? केही बोल्ने कुरा छ? महरालाई किन उन्मुक्ति दिनुभयो? किन बोल्ने कुरा छ? महराले आफै मलाई छानबिन गर भन्नुहुन्छ, तर उहाँ छानबिन गर्नुहुन्न। म महरालाई केही दोष दिन्न,
त्यो त एमाले पङ्क्तिले नै भनेको छ नि, अध्यक्ष ओलीले पनि भन्नुभएको छ नि छानबिन गर भनेर।
होइन, छानबिन त यस्तो हुन्छ, विषय प्रसङ्ग आयो। जस्तो ललिता निवास प्रकरण उहाँले निकै उछाल्नुभयो नि। ललिता निवास नारायण काजीले पत्ता लागेको विषय हो र कोलम्बसले अमेरिका पत्ता लाए जस्तो। ललिता निवासका सन्दर्भमा त 350 पृष्ठको त्रिताल समितिको छानबिन त केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा चाहिँ छानबिन कार्यदल समिति बनाएर प्राप्त रिपोर्ट छ नि, त्यसमा स्पष्ट छ। अनि टिप्पणी लेख्ने प्रधानमन्त्री निवासमा पटक पटक भएका बैठकहरूको निर्णय अनुसार निर्णयहरूलाई मध्यनजर गर्दै भनेर टिप्पणी लेख्ने शाखा अधिकृत उपसचिवहरू आज सचिव के तहमा हुनुहुन्छ अथवा रिटायर हुनुहुन्छ, उहाँहरूलाई पक्रुनुभयो। अनि त्यो प्रधानमन्त्री चाहिँ को थियो? पटक पटक बैठक गर्ने र त्यो चाहिँ सरकारी जग्गा व्यक्तिका नाममा दिनका निम्ति निर्णय गर्ने पदाधिकारी को थियो? प्रधानमन्त्री मुख्य पदाधिकारी को थियो? टिप्पणीकर्ताले प्रधानमन्त्री कार्यालयको चाहिँ आशय र निर्देशन बमोजिम टिप्पणी उठाएको छ। कार्य सम्पादनसँग सम्बन्धित चाहिँ जे हाम्रा नियमावलीका व्यवस्था छन् त्यो व्यवस्था कोट गरेर उसले टिप्पणी उठाएको छ। ऊ चाहिँ विदेश जाँदा, काठमाडौँ बाहिर जाँदा एयरपोर्टबाट पक्राउ पर्छ। अनि दुई दुईजना त्यो ललिता निवासको प्रकरण माधव नेपाल र बाबुराम भट्टराईलाई सुनपानी छर्कन, उहाँहरूलाई उन्मुक्ति दिन, मुद्दा नलाग्ने घोषणा गर्न उद्देश्य अनुरूप ल्याउनु भएको थियो नारायण काजीजीले, खोइ बोल्न सकेको। यी यावत विषयहरू छन्। त्यसो भएर यो एमाले लक्षित, माओवादी छोडेर एमालेमा केपी शर्मा ओलीलाई साथ दिएर रहेका जनताबाट निर्वाचित व्यक्तिहरूप्रति लक्षित, यो चाहिँ उहाँहरूको यो प्रपञ्च थियो। यो प्रपञ्च टिक्नेवाला थिएन, टिकेन।
होइन, त्यही त यसमा एमाले प्रतिपक्षी दलमा छ नि होइन, यसमा त सशक्त भूमिका हुनुपर्ने हो नि त। जस्तो पूर्व प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिँदै गर्दाखेरि एमाले कहाँ रह्यो त खै त?
सशक्त त भयो। तपाईँले संसदमा पूर्व प्रधानमन्त्रीहरूलाई किन उन्मुक्ति दिएको, किन छानबिन नगरेको उनीहरूलाई बयान पनि राति लुसुक्क घरमा गएर ढोका लाएर लियो अरे के सिआइबीले। यी विषय संसदमा व्यापक छलफलका विषय बनेका छन्, हामीले उठाएका छौँ, हाम्रो नेतृत्वले उठाइरहेको स्थिति छ। बडो चाहिँ कुनै दाग छिटा नलागेको भन्ने व्यक्तिहरू, कहिलेकाहीँ विभिन्न नयाँ पार्टीका नेताहरूले पनि उहाँहरू त बडो दाग छिटा नलागेको व्यक्तिहरू हो भनेर भन्नुहुन्थ्यो नि, उहाँहरू यसबारेमा आफू बाहेक भ्रष्टाचारका कुरा नगर्नुहुन्छ। संसदमा एमाले पर्याप्त कुरा उठाएको छ, तर अब कुरा के छ भने एउटा निहित उद्देश्यका निम्ति नारायण काजीजीहरूले सिआइबीलाई यसमा अगाडि बढाउनु भएको थियो, त्यो उद्देश्य पुरा गर्नुभयो। नेपालमा राष्ट्रिय पुँजीपतिहरूले गरिखाएको देख्न नसक्ने र केही सौदाबाजी लेनदेनहरू नमिलेर उहाँहरूले मिनबहादुर गुरुङबाट यो थालनी गर्नुभएको थियो। अन्तिममा शाखा अधिकृतहरू, उपसचिवहरूलाई डामेर माधव नेपाल र बाबुराम भट्टराईलाई उन्मुक्ति दिएर त्यो सारा त ललिता निवास प्रकरणको भ्रष्टीकरण र अवसान गराउनु भयो। हामीले यही भनेका छौँ, अझ पनि मिडियामा पनि भनेका छौँ, सदनमा पनि भनेका छौँ, जनताका बिचमा पनि भनेका छौँ, हाम्रो पार्टीका अभियान अन्तर्गत जनतालाई पनि भनेका छौँ, हामीले सर्वत्र यो कुरो भनेका छौँ। तर गर्ने त फेरि प्रमुख प्रतिपक्षले त छानबिन गर्दैन नि त, त्यसमा त दबाब दिने, खबरदारी गर्ने भइरहेका कुराहरूमा सरकारलाई हामीले बाँकी राखेका छैनौँ भन्ने लाग्छ मलाई।
त्यसो भए जस्तो एमालेका नेताहरू चाहिँ अथवा एमाले चाहिँ भ्रष्टाचारमा कहीँ कतै जोडी नै नहुने अथवा त्यो प्रक्रियालाई अगाडि बढाउने, जस्तो टोपबहादुर रायमाझीको यहाँले कुरा गर्नुभयो नि,
जस्तो टोपबहादुर रायमाझीको सन्दर्भमा मैले भने नि, तपाईँले ती सबै अहिले त पब्लिकली पनि ती पुलिसले गराएका बयान र इजलासमा गरेका बयान, दुईटा बयान तपाईँले हेर्न सक्नुहुन्छ। एकदम कुल माइन्डमा हेर्नुहोस्, पुलिसले के के म्यानिपुलेट गरेको थियो। अहिले त दुवै हुनुहुन्छ त्यहीँ केन्द्रीय कारागारमा, टोपबहादुर पनि त्यहीँ हुनुहुन्छ, बालकृष्ण खाँड पनि त्यहीँ हुनुहुन्छ, टेकनाथ रिजाल पनि त्यहीँ हुनुहुन्छ। छानबिन अवधिभरि प्रहरीले टेकनाथ रिजाललाई कहाँ राख्यो, कसरी चाहिँ दबाब दियो, अब उनको भत्ता सुविधा नेपाल सरकारले दिएको रोकिएको बेलामा टोपबहादुर रायमाझीले प्रचण्ड कहाँ लगेर त्यो चाहिँ उहाँलाई मर्का पर्या रहेछ भनेर पहिले आफू उप प्रधानमन्त्री हुँदाखेरि सहयोग गर्नुभएको रहेछ। त्यो सन्दर्भलाई त्यसपछि कहिले भेट भएको छैन। त्यो सन्दर्भलाई पछि उहाँले कहाँ बोल्न लगाउनु भयो, अहिले तपाईँ विदेशी पाहुना हो, तपाईँलाई केही हुन्न, सकेको चाहिँ झसफल गर्नुहोस् भनेर त पुलिसले नै बाध्य गर्यो। नारायण काजीजीको निर्देशनमा त्यो सबै भयो। अन्तमा न्यायालयमा जाँदा इजलास सामु गएर बोल्दाखेरि त टेकनाथ रिजालले छातीमा हात राखेर बोल्नु पर्यो नि त, जे सत्य हो त्यो त आयो नि। टोपबहादुरलाई छानबिन नगर्नुहोस् भनेको छैनौँ नि हामीले। टोपबहादुरलाई पार्टीको केन्द्रीय सचिव हो नि उहाँ, पार्टीको केन्द्रीय सचिवबाट निलम्बन गरेका छौँ। नेपाली कङ्ग्रेसले गर्यो बालकृष्ण खाँडलाई। एमाले टोपबहादुरलाई निलम्बन गरेन भनेर चाहिँ उधुम मचाउने नेपालको चाहिँ सार्वजनिक क्षेत्र मिडियासहित बालकृष्ण खाँडका सन्दर्भमा चुँ बोल्न सक्यो। संसदमा टोपबहादुरलाई निलम्बन गर्नुपर्छ भनेर माग गर्ने नेपाली कङ्ग्रेसका कैयौँ युवा सांसदहरू आफ्नो केन्द्रीय समितिको बैठकमा बालकृष्ण खाँडलाई निलम्बन गरेर छानबिनलाई सघाउनुपर्छ भनेर भन्न सक्नुभयो। हामीले त निलम्बन गरेका छौँ, उहाँ निर्दोष ठहरिनुभयो भने पार्टीमा फर्किनुहुन्छ, दोषी ठहरिनुभयो भने सजाय भोग्नुहुन्छ। आज होइन नि हामीले यो त चाहिँ जतिखेरदेखि त्यो विषय आयो, जेठको पहिलो हप्तामै हाम्रो महासचिवले वक्तव्य जारी गरेर निलम्बन गर्नुभएको छ। टोपबहादुर रायमाझी हाम्रो नेतृत्वमा हुनुहुन्न। जो कोहीलाई एमालेको टोपबहादुरलाई मात्र होइन, जो कोहीलाई पनि प्रमाणले खामेको संलग्नता र भ्रष्टाचारजन्य गतिविधि गरेको, काम गरेको कुरामा छानबिन गरेर दोषीलाई कारवाही गर्न हाम्रो कुनै उ छैन। तर प्रतिशोधपूर्ण व्यवहार त गर्न भएन नि त। प्रतिशोधपूर्ण व्यवहार किन गर्न परेन भएन भने त्यस्तै विषयमा नन्दबहादुर पुन, उहाँको छोरा के दिपेश पुन सहितका बारेमा सरकारले एउटा व्यवहार गर्ने, त्यस्तै विषयमा रामबहादुर थापाको छोरालाई, रामबहादुर थापाको छोरा आज कहीँ फँसेका छन् भने त्यो फसाउने मुख्य पात्र को हुन्? दिपेश पुनहरू होइन, त्यही टोली होइन, छोराहरूको त्यही ग्याङ होइन, सार्वजनिक छैन त्यही कुरा। तर त्यसमा त पुष्पकमल दाहाल प्रचण्डको एकदम तोकिएको निर्देशन अनुसार नारायण काजीले काम गर्नुभयो। एमालेमा बसेका पूर्व माओवादीहरू छानी छानी के के गर्न सक्नुहुन्छ उहाँहरूले बाँकी राख्नुभयो। र म यो भनिरहेको छु, प्रतिशोधपूर्ण, पूर्वाग्रहपूर्ण, पक्षपातपूर्ण निहित उद्देश्यका साथ यो सबै गर्नुभएको छ भनिरहेको छु म।
उप प्रधानमन्त्री गृहमन्त्री नारायण काजी श्रेष्ठ भ्रष्टाचारलाई निवारण गर्ने सन्दर्भमा उहाँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसमा इमान्दार हुनुहुन्न उसो भए?
कहाँ के प्रतिबद्धता व्यक्त गर्नुभएको छ उहाँले? उहाँले भाषण गर्नुभयो एक दिन, एक क्विन्टल सुन सिनामङ्गलमा पक्रिएको दिन लात छोप्न उहाँकै गृह प्रशासन अन्तर्गत चाहिँ एउटा डिआइजीको मातहतमा सुरक्षा संयन्त्र हुन्छ नि एयरपोर्टमा, भन्सार सहित एयरपोर्टको सुरक्षामा, त्यो थाहा नपाइकन सिनामङ्गलमा ट्याक्सी चढिरहेको बेला सुन पक्रिएपछि लात छोप्न एयरपोर्ट गएर उहाँले के भन्नुभयो भने म कुनै टार कुनै कोट छोड्दिनँ भन्नुभयो। त्यो बेकारको अभिनय थियो, बेकारको अभिनय थियो। र उहाँ चाहिँ त्यसपछि एक हिसाबले भन्नुहुन्छ नि गुमनाम हुनुहुन्छ। अहिले त heart attack, mild heart attack भएर चिनमा अहिले स्वास्थ्य लाभ कामना गरिरहनु भएको छ क्यारे, उहाँको स्वास्थ्य लाभकै कामना गरौँ। तर के हो भने उहाँ कुनै चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न होइन, ढाकछोप गर्न त्यो सबै गर्नुभएको थियो। सिआइबीको रिपोर्टले नै ल्याएन 4.5 क्विन्टल सुन एयरपोर्टको भन्सार छलेर बाहिर चाहिँ संसारसम्म, तस्करीको संसारसम्म पुग्यो भन्ने कुरो त सिआइबीको रिपोर्टले ल्याएको छ। जति ढाकछोप गर्दाखेरि पनि त्यति। हामी त भन्छौँ नारायण काजी श्रेष्ठ गृहमन्त्री भएदेखि 24 क्विन्टल सुन भन्सार भएर बाहिरिएको छ, तस्करहरूले यो चाहिँ व्यापार गरेको, के अरे अपचलन गरेका छन्, तस्करी गरेका छन्। तर उहाँ पुरै पहिला सिआइबीले गर्छ, पहिला चाहिँ भन्सारले नै गर्छ भन्नुभयो, पछि सिआइबीले गर्छ भन्नुभयो, अनि उच्चस्तरीय समिति संसदमा रहेका सबै पार्टीका प्रमुख सचेतकहरूले हस्ताक्षर गरेर बनेको उच्चस्तरीय समिति गठन गर्न उहाँले सक्नुभयो। असोज 6 गतेदेखि
यी जति अहिले पछिल्लो समयमा काण्डहरू बाहिर आएका छन् नि, चाहे त्यो शरणार्थी काण्ड होस् या ललिता निवास काण्ड होस् या नक्कली जस्तो सुन प्रकरणको काण्ड होस्, त देशमा भ्रष्टाचारले त यति थिलथिलो बनाइसक्यो भन्ने त प्रश्न भइसकेको छ। त्यसको जालो र लहरो तान्दा पहरो थर्किने पनि देखिसकेको छ।
होइन, नेपाल
यसमा एमालेको धारणा चाहिँ के हो त? एमाले अहिले जुन प्रतिपक्षी दलमा छ, पटक पटक चाहिँ हिजो सरकार चलाएका अनुभव पनि छन्। एमाले सरकारमै रहँदाखेरि पनि ठुला ठुला आरोपहरू लागेका छन्, यति ओम्नी जस्ता काण्डहरू छँदैछन्, स्वास्थ्य उपकरण छँदैछ।
होइन, म तपाईँलाई एकदम, तपाईँ एकदम सिरियस, तपाईँ सिरियस प्रश्न राख्नुहुन्छ सरोजजी, त्यस हिसाबले पनि म तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु।
यसमा धारणा के हो एमालेको?
यतिको आरोप लाउने मान्छेहरू अहिले सरकारमा हुनुहुन्छ। यति यति भन्ने, यति उति भन्ने चाहिँ पुष्पकमल दाहाल हुनुहुन्छ, शेरबहादुर देउबा हुनुहुन्छ। हामी प्रचार विभागमा सँगै थियौँ। नारायण काजी श्रेष्ठले थुप्रो ट्विट गर्नुभएको छ, थुप्रो बोल्नु भएको छ। त्यो यतिलाई दरबार मार्गको त्यो हिमालयन जाभा भएको त्यो मलका निम्ति जग्गा उपलब्ध गराउने सम्झौता गर्ने शेरबहादुर देउबा। श्वेतपत्र चाहियो भने हामीले त्यतिखेर श्वेतपत्र जारी गरेका छौँ नि, नेपाल ट्रस्टले त्यो श्वेतपत्र जारी गरेका छ। अनि त्यो जारी त्यो चाहिँ भयो। अनि त्यसको दोष एमाले लिनुपर्ने, शेरबहादुर देउबाले लिज एग्रिमेन्ट गर्ने, त्यो निर्णय गर्ने, पुष्पकमल दाहालहरू संलग्न हुने, अनि एमाले जवाफदेही हुनुपर्ने। यी ठगहरू हुन् के, राष्ट्रिय ठगहरू। आफूले बोलेका कुराहरूको जवाफदेही ल्याउ न, म त्यो भन्न चाहन्छु। अर्को, गोकर्ण रिसोर्टका बारेमा धेरै झुटमुट कुराहरू आए, यति समूह भन्दै आए। गोकर्ण रिसोर्ट अहिले होइन, राजाका पालामा सिङ्गापुरे कम्पनीलाई दिएको थियो। त्यसको पहिलो लिज एग्रिमेन्ट दरबारको सम्पत्ति खोजी गर्ने सन्दर्भमा सबभन्दा पहिला खोजेर सार्वजनिक गर्ने व्यक्ति म हुँ। मेरो राजतन्त्रको अर्थ राजनीति भन्ने किताबमा त्यसको नेपाली अनुवाद अहिले पनि हेर्नुभयो भने पहिलो लिज एग्रिमेन्टको त्यहीँ छ। र त्यसको निर्धारित पदावधि के अरे अब म्याद सकिँदै थियो। संसदले कानुन बनाएर त्यसको चाहिँ अवधि पनि बढाउने, अब उसले पूर्वाधार लगानीमा रिसोर्ट बनाउन त्यो खाली जग्गामा उसले जे लगानी गरेको छ, 5 वर्ष बाँकी थियो, त्यो छँदै उसले निवेदन दिएको थियो। त्यो निवेदनलाई विचार गरेर कानुन बनाएर, कानुन पास भएर, कानुन बमोजिम उसलाई चाहिँ लिज एग्रिमेन्ट बढाइएको छ। उसले केही लगानी थपेको छ र गोकर्ण रिसोर्टको सन्दर्भमा यति समूहले गरेको त त्यही हो। त्यो दुईवटा कुरा त्यसमा मिलेको छैन भने संसदले बनाएको कानुन हो नि त्यो त। प्रतिनिधि सभा, राष्ट्रिय सभा दुवै ठाउँबाट पारित भएर कानुन बमोजिम चाहिँ उसलाई त्यो दिएको, कानुन बमोजिम गरिने काम भ्रष्टाचार हुन्छ। यो दुईवटा कुरा भयो। तेस्रो हेर्नुहोस् है, ओम्नी समूह भनेर निकै उछालिन्छ। एउटा स्वास्थ्य सामग्री ल्याउने सङ्कटको बेलामा चाहिँ उसले जिम्मा पायो। कानुन बमोजिम स्वास्थ्य सेवा विभागको डिजीले सम्झौता गरेर त्यो दियो र उसले ल्याउन सकेन। मलाई लाग्छ उसले राज्य कोषबाट 1 रुपियाँ पनि लगेको छैन स्वास्थ्य सामग्री लिने सन्दर्भमा। उसले ल्याउँछु भनेको सामग्रीहरूमा जे कबुल गरेको थियो, जे प्रतिबद्धता र सम्झौता गरेको थियो, त्यो अनुसार सामग्री जति ल्याएर सरकारलाई बुझाएको थियो, त्यो बुझाएको सामग्रीको पनि भुक्तानी पाएको छैन। उसको धरौटी जफत गरेको छ। मलाई लाग्छ 19-20 करोड बराबर चाहिँ उसले पाउनुपर्ने पैसा पनि पाएको छैन। सरकारबाट 100 सुका पनि लगेको छैन। अनि कहाँबाट ओम्नी ओम्नी भन्दै उफ्रिने त? यी व्यक्तिहरू, यी राष्ट्रिय ठगहरू 2078 साउन 1 गतेदेखि त सरकारमै छन् नि। 2078 साउनभन्दा अगाडि यति ओम्नी भनेर चाहिँ कराउँथे, उफ्रिन्थे, तर त्यसपछि सरकारमा छन्। कैफियत थियो, सारा थियो भने खोइ छानबिन गरेको, खोइ कारवाही गरेको, खोइ जवाफदेही भएका मान्छेलाई जवाफदेही बनाएको। राज्य कोषबाट 1 रुपियाँ चाहिँ भुक्तानी पाएको छैन, उसले पाउनुपर्ने रकम पनि पाएको छैन। धरौटी पनि त्यतिखेर स्वास्थ्य सेवा विभागको डिजीले त्यो उसले चाहिँ ल्याउँछु भनेको सम्झौता अनुरूप स्वास्थ्य सामग्री ल्याउन नसकेपछि धरौटी पनि जफत गरेको छ। हवाई भाडा पनि उसले पाएको छैन, आफै हालेको छ त्यो कम्पनीले। अनि यस्तो पनि कुरा हुन्छ। त्यसो भएर यी चिजहरू भनेका यी भन्ने कुरा थिए। त्यही बेलामा यही टोली, यही गिरोहको चाहिँ खास गरी चुच्चे नक्सा प्रकाशित भइसकेपछि उत्तेजित भएका पक्षहरूसँग साँठगाँठ गरेर निकै धेरै चाहिँ झुटमुट कुराहरू पनि गरेका थिए। अहिले भ्रष्टाचार विरोधी कुराहरूले हावा खाइसक्यो। भ्रष्टाचार विरोधी नक्कली अभिनयले हावा खाइसकेपछि अहिले सरकार र सरकार संरक्षित व्यक्तिहरू, केही प्रतिगामी नवमण्डले खालका व्यक्तिहरूले गोदी मिडियाका चाहिँ झुटा र बासी ती रिपोर्टहरूका आधारमा अहिले बदनाम अभियान चलाउन खोजिरहेका छन्। यी कुनै कुरा टिक्दैन।
अब हामी अन्त्यमा भन्छौँ, जस्तो नेपालको राजनीति हेर्ने हो भने पछिल्लो समयमा एक कोर्सबाट गएको देखिन्छ। पछिल्लो समय गठबन्धन छ, अर्कोतिर विपक्षमा एमाले छ। यो कहिलेसम्म रहन्छ यो स्थिति?
त्यही त हामी चाहिँ के भन्छौँ भने यो गठबन्धन अब सङ्कटमा धर्मराइरहेको छ, अप्ठ्यारोमा छ, यो चल्दैन, यसले थेग्न सक्दैन, यसले कुनै सुशासन दिन सक्दैन। सेवा प्रवाह हेर्नुभयो भने चिनिया लगानीमा चाहिँ धादिङमा एउटा सिमेन्ट कारखाना खुलिया छ। मैले पछिल्लो पटक आउँदा बाटोमा सोध्दै खोज्दै आउँदा उसको टार्गेटेड चाहिँ उत्पादनको लक्ष्य, उत्पादन गर्ने लक्ष्यभन्दा एक तिहाईभन्दा कम उत्पादन गरिरहेछ। यसको मतलब के हो? सिमेन्टका उत्पादन कम हुनुको अर्थ के हो? निर्माणसँग सम्बन्धित कामहरू ठप्प छन्। निर्माण व्यवसायीहरूले अघिल्लो आर्थिक वर्षमा कार्य सम्पन्न गरिसकेका कामहरूको भुक्तानी पाउन सकेका छैनन्। अरबौँ रकम त्यस्तो छ। लुम्बिनी प्रदेशमा मात्र त्यस्तो चाहिँ 67 अरबभन्दा बढी, 67 करोडभन्दा बढी त लुम्बिनी प्रदेश मार्फत अन्तर्गत चाहिँ खानेपानी, सिँचाइ लगायतका साना निर्माण व्यवसायी, त्यसपछि उपभोक्ता समितिहरूले गरेका कामहरूको भुक्तानी दिन सरकारले सकेका छैन। अर्थमन्त्रीलाई यस्तो चिजले छुन्न। निर्माण व्यवसायीहरूले काठमाडौँमा चरणबद्ध आन्दोलन गरे, त्यसको कुनै सुनवाई भएको छैन। देश चाहिँ एक ढङ्गले भन्नुहुन्छ भने ठप्प जस्तो छ, कुनै नयाँ काम भएको छैन। हामी चाहिँ असार 28 गते सरकार छाड्यौँ, पुस महिनामा सम्पन्न गर्न सक्ने धरहराको बेसमेन्ट बनाउने कुरासम्म पनि त्यसपछि कैयौँ पुस गए, त्यसपछि चाहिँ उहाँहरूले त्यसलाई अगाडि बढाउन सक्नु भएको छैन। जहाँ थियो त्यही स्थितिमा छ। तपाईँ पूर्व पश्चिम राजमार्गको बेहाल अवस्था देख्नुहोस्, बुटवल नारायणगढ चाहिँ राजमार्ग के अरे सडक खण्ड हेर्नुहोस्, मुगलिङ नारायणगढ सडक खण्ड हेर्नुहोस्,
त्यो त पोखरा खण्ड नै पनि त्यस्तो छ।
मुगलिङ पोखरा खण्डको हेर्नुहोस् र जिल्लाभित्र पनि हेर्नुहोस्, कुनै पनि काम सही ढङ्गले हुन सकेका छैनन्। ठेक्का लागेका कामहरू पनि सही ढङ्गले हुन सकेका छैनन्। निर्माणसँग सम्बन्धित काम सही ढङ्गले हुन सकेका छैनन्। सरकार कहाँ छ? सुशासन कहाँ छ? गठबन्धन छ तर सरकार छैन, सुशासन छैन, सेवा प्रवाह छैन। अब दसैँ र अलि बढी चाहिँ चिनी खपत हुने दसैँ तिहार हो नि, दसैँमा जनताले चिनी पाउन सकेका छैनन्। प्याजको मूल्य आकाशीएर कहाँ पुगेको छ? तिहार आउन लागेको छ, जनताले उपभोक्ताले चिनी पाउन सक्ने अवस्था छैन।
अब के हुन्छ त? एमालेको रणनीति के हो? अहिले अध्यक्ष ओलीको रणनीति के हो?
एमालेको रणनीति अहिले एमाले गठबन्धन, अब गठबन्धनलाई डिफिट दिन हामीसँग सङ्ख्या चाहिन्छ।
अब गठबन्धन कसरी जान्छ, एमाले कसरी जान्छ?
हामी 76को सङ्ख्यामा मात्र छौँ, केही अरू गर्दाखेरि पनि हामीसँग 138 सङ्ख्या पुग्दैन। अब कोशी प्रदेशमा जस्तो त्यहीँभित्र रन्थनिएर विद्रोह हुँदा हामी चाहिँ यो सरकार ढाल्न जो कोही अगाडि आउँछ भने साथ दिन्छ। पुष्पकमल दाहालको नेतृत्वको जनविरोधी, राष्ट्रविरोधी, भ्रष्ट कुशासन समाप्त पार्नका निम्ति हामी सत्ताको खेलमा फोहोरी खेल भनिन्छ नि, कोट अनकोट, त्यसमा लाग्दैनौँ। तर कोही विद्रोह गरेर विरोधमा आउँछ र यसलाई ढाल्न लाग्छ भने हामी त्यसलाई साथ दिन्छौँ। कोशीमा हामीले गरेको त्यही हो। त्यो सङ्घीय सरकारका हकमा पनि त्यही गर्छौँ, जुनसुकै प्रदेशका हकमा पनि हाम्रो सङ्ख्याले सहयोग गरेर हामीले समर्थन गरेर साथ दिएर यो कुशासनबाट देशलाई मुक्त गर्न सकिन्छ भने हामी साथ दिन्छौँ।
तपाईँले प्रतिनिधि सभा सदस्यको रूपमा शपथ ग्रहण गरेर बाहिर निस्किँदाखेरि सञ्चारकर्मीसँग बोलेको कुरा मलाई अहिले पनि याद छ। तपाईँले त्यति बेला के भन्नुभएको थियो भने ठुला राजनीतिक दल भएको हिसाबले कङ्ग्रेस र एमाले मिलेर गयो भने चाहिँ स्थायित्व अलिकति बढी हुन्छ, दिगो हुन्छ भनेर त्यति बेला भन्नुभएको थियो।
तपाईँले त्यो मार्ग
अहिले के छ स्थिति?
गर्नुभयो। मैले त प्युठानबाट निर्वाचित भएपछि यो एउटा रेडियोमा धमलाजीले मलाई प्रश्न गर्नुभएको थियो, म यो मुसाहरूको शासन नियन्त्रण गर्नुपर्छ भन्ने मान्छे हुँ। साना दलका रूपमा च्याखे थापेर कुटु कुटु खाने के देश खाने, सिस्टम खाने, कुनै जिम्मेवारी नलिने, काम नगर्ने अनि एउटाको आडमा लागेर अर्कोलाई चाहिँ निषेध गर्न खोज्ने जुन यो मुसाको शासन छ नि, भोल्टेयरको भनाइ छ कि 100वटा मुसाहरूभन्दा एउटा शक्तिशाली सिंह चाहिँ ठिक हुन्छ भन्नुभएको छ भोल्टेयरले। नेपालमा दुईटा पार्टी हिस्टोरिकल्ली चाहिँ जनताले पटक पटक परख गरेका ऐतिहासिक भूमिका निर्वाह गरेका पार्टी छन्। नेपाल कम्युनिस्ट पार्टी, त्यसको आजको रूप नेकपा एमाले र नेपाली काङ्ग्रेस। विक्रम सम्वत 2002 सालदेखि यहाँसम्म 78-80 वर्षदेखि नै, 76-78 वर्षदेखि नै यहाँसम्म छन्। यी दुईटा पार्टीका मूल प्रवृत्ति मिल्नुपर्छ र यहाँ गणतन्त्र, यहाँ धर्मनिरपेक्षता, सङ्घीयतादेखि सबै चिज नयाँ 72को संविधानसम्म आइपुग्दा सबै परिवर्तनहरू यी दुईटा पार्टी मेजर, यी दुईटा पार्टी त्यसका चाहिँ स्याटेलाइटका रूपमा विभिन्न रूपका, विभिन्न चरित्रका, विभिन्न चाहिँ आरोह अवरोहका के के धारहरू, भुल्काहरू देखा परे, त्यो बेग्लै कुरा हो। आधारभूत रूपमा यी दुईटा पार्टी मिलेर यहाँको नवस्थापित जनताले स्थापना गरेको सिस्टमलाई एउटा पद्धतिमा अगाडि बढाउने, सुशासनको प्रत्याभूति गर्ने, देशको विकास गर्ने, समृद्धिको नेतृत्व गर्ने र जनतालाई एउटा चाहिँ परिवर्तनको अनुभूति गराउने कुराले होइन, व्यवहारले यो काममा यी दुईटा पार्टी मिल्नुपर्छ। सरकार
अहिलेसम्मको खराब स्थिति र यो अराजकता पनि उसो भए त यिनै दुई पार्टीले जिम्मेवार लिनु पर्यो होला नि। अरू सेटेलाइट हुनु भने त यी दुई पार्टीले जिम्मेवारी लिनु पर्दैन?
जहिले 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 यी दुईटा पार्टी हाँगे भाँगे भएका छन् नि, त्यो बेला विभिन्न खालका गलत प्रवृत्तिहरू, भुल्काहरू उठ्ने गरेका छन्।
यो सम्भावना छ दुई पार्टीसँगै आउने।
दुईटा पार्टी एक ठाउँमा आउन सक्छन्, त्यसका निम्ति शेरबहादुर देउवाले अझै अनुभूति गरिसक्नु भएको छैन, नेपाली कङ्ग्रेसले यो अनुभूति गरिसकेका छैन। उहाँलाई चाहिँ के छ भने नर्मल स्थितिमा, सामान्य स्थितिमा चाहिँ सत्ता समीकरणकै कोर्सबाट हामी अघि बढ्न सक्छौँ भन्ने उहाँ भ्रममा हुनुहुन्छ। बुढ्यौली लाग्यो, धेरै कुरा चाहिँ सम्झिने, सुन्ने, देख्ने, भोग्ने, कुद्ने यो स्थितिमा हुनुहुन्न, विश्लेषण गर्ने स्थितिमा हुनुहुन्न। अब चन्द्रदर्शनको उमेर वरिपरि पुग्न थाल्नु भएको छ, त्यस कारणले फेरि एकचोटि ज्योतिष बाजेले भनेका छन् प्रधानमन्त्री त हुनुपर्छ भनेर उहाँ त्यो लोभले, त्यो लोभ अन्तर्गत हुनुहुन्छ। त्यही कारणले त कोशीमा विद्रोह भयो, अरू ठाउँ पनि हुनेवाला छ, बागमतीमा, गण्डकीमा।
कतै एमाले नै सारथी त बन्ने होइन भन्ने टिप्पणी पनि हुन्छ नि कहिलेकाहीँ।
एमाले सारथी बन्दैन। अब टिट फर ट्याट भन्छन् नि, फलाम काट्न फलामको प्रयोग गर्ने। हिजो हामीलाई सत्ताभन्दा बाहिर लगेको नेपाली कङ्ग्रेसको 24 सिट 23 सिटले होइन नि सरोजजी। हामीभित्रका लोभी पापीहरूलाई उहाँहरूले जसरी हरियो घाँस देखाएर म्या म्या गराउनु भएको थियो नि, त्यो कारणले उहाँहरू यो डिस्टर्बिङ इलिमेन्टका रूपमा यहाँसम्म आउनुभयो। कोही चाहिँ नेपाली कङ्ग्रेसभित्र नेपाली कङ्ग्रेस खोजेर, म त भन्दैछु नेपाली कङ्ग्रेसभित्र नेपाली कङ्ग्रेस खोजेर प्रचण्डको नेतृत्वलाई अस्वीकार गरेर यो अराजकता, यो अस्तव्यस्तता, यो चाहिँ साम्प्रदायिकता, जुन जुन चाहिँ गतिविधिहरू प्रचण्डको नेतृत्वमा कुशासन चलिरहेको छ, यो चिजलाई अन्त्य गर्न कङ्ग्रेसभित्रै अनुभूति गरेर सेल्फ रियलाइजेसन गरेर आउनुभयो भने र सहयोग माग्नुभयो भने प्रतिपक्षका हिसाबले, प्रमुख विपक्षका हिसाबले यो कुशासनबाट देशलाई मुक्त गर्न उहाँहरूले गर्ने कुनै पनि चिजका निम्ति हामी चाहिँ सहयोग गर्छौँ, तर हामी सत्ताको फोहोरी खेलमा छैनौँ।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।